पृथ्वी मैले बनाएँ, जुन तारा, घाम, नक्षत्रहरू, मृगशिरा, क्रिकेटीहरू मैले नै बनाएँ र आकाशलाई फैलाएँ र त्यो आकाशमा ठिक ठिक गरी मैले नै मिलाएर राखेँ र यसलाई मैले नाम काडी काडी बोलाउँछु। यसको अस्तित्वलाई मैले नै कायम राखेको छु, मैले नै यसलाई सुचारू गर्छु, मैले नै यसलाई सस्टेन गर्छु र मैले नै यसलाई एक दिन हावामा मेरो हुकुमद्वारा उडाइदिनेछु, बिलाइदिनेछु, समाप्त गरिदिनेछु। परमेश्वरले भन्नुहुन्छ यशायाको पुस्तक 45:12 मा उहाँले यसरी शक्तिशाली ढङ्गले बोल्नुहुन्छ। अब यो सबै जुन, घाम, तारा, नक्षत्र, मृगशिरा, क्रिकेटी सबै यो परमेश्वरले उडाइदिनु भयो, बिलाइदिनु भयो। अब मानिसको भौतिक शरीर ढलेर गइसकेपछि मानिसको आत्मा त कहिले पनि मर्दैन। मरेको शरीरलाई कि त आगोमा जलाइन्छ, खरानी हुन्छ, कि त माटोमा गाडिन्छ, माटो हुन्छ र आत्मा त जीवित रहन्छ। अब त्यो जीवित रहेको आत्मा चाहिँ कहाँ जाने त? जसले उहाँमा शरणस्थान अथवा उहाँलाई आफ्नो शरणस्थान तुल्याएर उहाँमा शरण लिएको छ, त्यो उहाँमा शरण लिने आत्माहरू सबैले अनन्त शान्ति, आनन्द, खुसी, अमन चैन र सदा उत्साह र जोस र जाँगरको र पवित्रताको, विजयको, समृद्धको जीवन उहाँले तयार गर्नुभएको स्वर्गमा उहाँले प्रवेश गराउनुहुनेछ। स्वर्गको चाबी उहाँको हातमा छ र स्वर्ग जाने बाटो पनि उहाँ नै हो। तर कति विद्रोहीहरू छन्, उहाँहरू चाहिँ कहाँ जान्छन् त भन्दाखेरि उहाँहरूको पनि गन्तव्य त अवश्य पनि छ। त्यो गन्तव्य त्यही हो जहाँनिर अतल कुण्ड भनिएको छ। अतल कुण्ड भनेको त्यो खाल्डो हो, त्यसको पिँध कहिले पनि भेटिँदैन, जहाँ धुवाको मुस्लो र आगोको ज्वालो दन्किरहेको छ, आगोको भुप्रो अथवा भट्टी दन्किरहेको छ, त्यो ठाउँमा फाँकिन्छ र त्यहाँनिर दारा किटाइ र रुवाई र अट्टहास तडपाइमा त्यहाँनिर रहनेछ, जसले उहाँको विद्रोहमा उत्रिएका आत्माहरू छन्। भने परमेश्वरले बोल्नुभएको शक्तिशाली सन्देश हो। यसलाई हामीले एउटा झुटा अथवा एउटा मिथ अथवा दन्त्यकथा जस्तो अथवा कसैलाई तर्साउन फकाउन बोलेको जस्तो हामीले सोच्न हुँदैन।